मञ्च छिर्न खोजेका मिटर ब्याज पीडित र महानगर प्रहरी बीच ठेलमठेल। मिटर ब्याजी पीडितलाई खुल्ला मञ्चमा महानगरको भोटे ताल्चा धर्मशालामा बस्न आग्रह। नेकपा एमाले सिंहको बच्चा हो, कोहीसँग डराउँदैन। हिमालको फेदमा 73 करोडको कलेज स्थापना कसका लागि, केपी शर्मा ओलीको प्रश्न। उपनिर्वाचनमा एमाले गठबन्धन नगर्ने, मन्त्री बनेपछि 16 श्राद्धको बाहुन जस्तो भएको मन्त्री किराँतीको तर्क। मिटर ब्याजी पीडितहरूलाई भेटेर सीके राउतले भने तपाईहरूको न्याय हामीले दिलाउनेछौँ। गृह मन्त्रालयमा जाने बारे नारायण काजीको तर्क, प्रधानमन्त्रीको निर्णय नै मान्नेछु। अब 3 देखि 7 दिनभित्र लाइसेन्स प्राप्त गर्न सकिने। भागबण्डाबारे बालुवाटारमा प्रचण्ड देउवा र नेपाल बीच भेटवार्ता। गृह मन्त्रालय नपाए पनि सरकारमा जान रासोपा तयार। 3 मन्त्रालयमा को को जाने भए त यसबारेमा जानकारी। मन्त्री परिषद पुनर्गठनमा सकस। सत्ता गठबन्धनको बैठक आज दिउँसो 4 बजे मात्र बस्ने। जघन्य अपराधमा संलग्न अपराधीलाई उन्मुक्ति दिन नमिल्ने कमल थापाको तर्क। प्रधानमन्त्रीको विरोध गरेकोमा प्रहरीले मुख थुन्दै पक्राउ गरेका युवाले धरौटी तिर्न नमानेपछि जेल चलान गरियो। नेपाललाई आँखा उपचारको गन्तव्य मुलुकको रूपमा विकास गर्नुपर्ने सभामुख घिमिरेको भनाई। दुर्गेश थापालाई पिट्छु भन्दै हिँडेका ह्यान्सी बोरो आफै पिटिएपछि प्रहरीमा उजुरी। पदम लिम्बूको परिवारलाई 3 लाख रुपियाँ दिने कोशी सरकारको निर्णय। टेकअप हुन नसकेपछि रनवेबाटै फर्कियो भैरवा उडेको बुद्ध एयरको जहाज। गाईको मासु बेच्नेलाई कारबाही गर्न मधेसी आयोगको पत्रचार। च्याउ खाँदा एकै परिवारका 3 जना गम्भीर घाइते। सिराहाका सन्तोष यादवको शव 3 महिनादेखि दुबईको अस्पतालमा। खालिस्तानी नेता अमृतपाल सिंह नेपालमा लुकेर बसेको भारतीय दूतावासको दाबी। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2079 साल चैत महिनाको 14 गते मंगलबार, इस्वी सम्वत 2023 मार्च 28 तारिक। यसैगरी आज चैत शुक्ल सप्तमी तिथि पनि परेको छ। दर्शकबिन, विशेष गरी आज मंगलबार गठबन्धनको बैठक बसेर मन्त्री परिषदले पूर्णता पाउने भनिएको छ। कसको सम्भावना कति रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायतका समाचारलाई समेट्दै शुभ बिहानी सँगै यहाँसम्म उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। न्याय खोज्दै 11 दिनदेखि पैदल हिँड्दै काठमाडौँ आइपुगेका मिटर ब्याजी र प्रहरी बीच ठेलमठेलको प्रसङ्गबाट। महोत्तरीको बर्दिवासबाट काठमाडौँ हिँडेर आएका मिटर ब्याजी पीडितहरू र काठमाडौँ महानगरपालिका नगर प्रहरी बीच धकेला धकेल भएको छ। मिटर ब्याजी पीडितहरू खुल्ला मञ्च प्रवेश गर्न खोज्दा महानगरले अवरोध गरेपछि दुई पक्षबीच धकेला धकेल भएको हो। यसअघि नै पीडितहरूलाई खुल्ला मञ्च छिर्न नदिन महानगरले खुल्ला मञ्चमा भोटे ताल्चा लगाएको हो। जबरजस्ती खुल्ला मञ्च छिर्न खोजेपछि महानगरका नगर प्रहरीले रोक्न खोजेका थिए, तर ठूलो संख्यामा आएको मिटर ब्याजी पीडितहरूले महानगर विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले खुल्ला मञ्चको गेटमा नाराबाजी गरेका छन्। झडप हुन खोजेपछि ठूलो मात्रामा नगर प्रहरी र नेपाल प्रहरी तैनात गरिएको थियो, तर पीडितहरू खुल्ला मञ्चमा आउने थाहा पाएपछि महानगरले खुल्ला मञ्चमा नगर प्रहरी तैनात गर्नुका साथै प्रवेशद्वारमा ताल्चा मारेको हो। काठमाडौँ नगर प्रहरी प्रमुख राजु पाण्डेले पीडितहरूलाई बस्न गौशाला स्थित धर्मशालामा व्यवस्था गरिएकाले खुल्ला मञ्चमा बस्न नदिएको बताए। खुल्ला मञ्चमा बस्न सरकारको आदेश छैन, त्यसैले हामीले ताल्चा लगाएका छौँ। उहाँहरूलाई बस्न गौशालाको धर्मशालामा बस्ने व्यवस्था गरेका छौँ, पाण्डेको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले सिंहको बच्चा भएको बताएका छन्। उनले सिंहको बच्चा एमाले कोहीसँग नडराउने तर्क दिएका छन्। गुल्मीमा आयोजित मिसन ग्रासरुट अभियानलाई सम्बोधन गर्दै उनले अमरसिंह थापाको भनाइ पनि स्मरण गरेका हुन्। नेकपा एमाले सिनो खाने स्यालको बच्चा होइन, बाघको डम्मरू हो। एमाले सिनो खाने स्यालको बच्चा होइन, सिंहको बच्चा हो, शेरको बच्चा हो, उनले भने। उनले एमाले एक्लैसँग 9 लाख बढी सदस्यता रहेको र विभिन्न जनवर्गीय संगठन समेत रहेको बताए, तर ती सबैमा खिया लागेको उनको तर्क रहेको छ। पार्टीमा कमरेडहरू खिया लागेको पाइयो, पार्टी भुत्ते भएको पाइयो, धार नभएको खिया हटाएपछि मात्रै यो काम लाग्नेछ उनले भने। उनले घोडा नकुदाए कुद्न बिर्सने भन्दै भुत्ते लागेको पार्टीको खियाहरू हटाउनु पर्ने पनि तर्क दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल चीन सिमानामा बुद्धिस्ट कलेज स्थापना गर्न लागेको भन्दै विरोध गरेका छन्। उनले हिमालको फेदमा कसका लागि कलेज स्थापना गर्ने भन्दै प्रश्न गरेका हुन्। अहिले चीनको सिमानामा बुद्धिस्ट कलेज खोल्न खोज्दैछन् अनि मान्छे नहुने हिउँ पर्ने ठाउँमा कसका लागि कलेज खोल्दैछ उनले प्रश्न गरेका छन्। बेसरी मान्छे भएका ठाउँमा खोल्न, भत्किएका कलेज बनाउन 3 करोड रकम लिन पनि गाह्रो हुने, तर 73 करोड हिमालको फेदमा खर्च गर्नु तर्कसंगत नरहेको उनको भनाइ रहेको छ। हामीले भत्किएको कलेज पुनर्निर्माण गरौँ भन्दा 3 करोड रकम लिन पनि कति गाह्रो पर्छ, तर यहाँ हिमालको फेदमा लगेर 73 करोड रुपियाँ खर्च गरिँदैछ। मुस्ताङमा कलेज खोल्नु तर्कसंगत हुनुपर्ने पनि केपी शर्मा ओलीको भनाइ रहेको छ। नेकपा एमाले आगामी वैशाख 10 गते हुने तीनवटै क्षेत्रको उपनिर्वाचनमा गठबन्धन नगर्ने भएको छ। वैशाख 30 गते चितवन 2, 12 2 र तनहुँ 1 मा प्रतिनिधि सभा सदस्य पदमा उपनिर्वाचन हुँदैछ। चितवन 2 मा रासोपा सभापति रवि लामिछाने नागरिकता प्रकरणमा मुछिएपछि पद गुम्दा खाली भएको थियो भने तनहुँ 1बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र 12 2 मा रामसाई यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि खाली हुन पुगेको हो। उपनिर्वाचन हुने तीनवटै निर्वाचनमा एमाले आफ्नै उम्मेद्वार उठाउने र गठबन्धन नगर्ने एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। हामी उपनिर्वाचन हुने तीनवटै क्षेत्रमा एमालेकै उम्मेद्वार उठाउँछौँ, गठबन्धन गर्दैनौँ गुरुङले भने। हामीले कसैसँग गठबन्धन गर्नुपर्ने देखेका छैनौँ। उनले तीनवटै उपनिर्वाचनका लागि उम्मेद्वार छान्न पार्टी कमिटिका तल्लो तहलाई निर्देशन दिइसकेको जानकारी दिएका छन्। चैत 20 गते उम्मेदवारी दर्ताको समय तोकिएकाले 19 गते भित्र टुङ्गो लगाउने पनि गुरुङको भनाइ रहेको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्री बनेपछि आफू 16 श्राद्धको बाहुन जस्तो भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित अमिन नेसनल म्युजिक अवार्ड कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री किराँतीले मन्त्री बनेपछि फुर्सदिलो भइन्छ भन्ने लागेको तर अझै बढी व्यस्त भएको बताएका छन्। 10 वर्ष सांसद हुँदा सानोतिनो काममा हिँडिरहन्थे, यतिसम्म कि मान्छेहरूलाई बसको टिकटमा समस्या भयो भने पनि म त्यहाँ पुग्ने गर्थे। लाग्थ्यो मन्त्री भए भने फुर्सद हुन्छ, ठुल्ठुला काम गर्नुपर्छ, ठुला काम थोरै हुन्छ मन्त्री किराँतीले भने। तर मन्त्री बनेको 65 दिन हाराहारी हुँदैछ, म त 16 श्राद्धको बाहुन जस्तो पो भएछु, हतार हतार सिधा उठाएर हिँडिहाल्नु पर्ने, त्यसको निम्ति म क्षमा प्रार्थी छु उनको तर्क रहेको थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले मिटर ब्याजी पीडितहरूलाई भेटेर न्याय दिलाउने बताएका छन्। 11 दिनसम्म हिँडेर काठमाडौँको मातातीर्थ आएका मधेसका विभिन्न जिल्लाका मिटर ब्याजी पीडितहरूलाई भेटेर राउतले समस्या समाधानका लागि सरकारसँग पनि कुराकानी गर्ने बताएका छन्। यसबारे सरकारसँग पनि कुरा गर्नेछौँ, नभए जनमत पार्टीले आन्दोलन गर्न परे पनि गर्छ राउतले भने। हामीले भ्रष्टाचार विरुद्ध पनि आन्दोलन गरेकै हो, यसमा पनि आन्दोलन गर्नेछौँ, तपाईहरूलाई न्याय दिलाउनेछौँ। राउतले मिटर ब्याजी पीडितहरूलाई खान तथा बस्ने व्यवस्थाका लागि पनि सहयोग गर्ने बताएका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले आफू पार्टी र प्रधानमन्त्रीको निर्णय अनुसार नै अगाडि बढ्ने बताएका छन्। सोमबार मन्त्रालयको कार्य प्रगति विवरणबारे जानकारी दिन मन्त्रालयमा आयोजित कार्यक्रममा तपाई गृह मन्त्रालय जान लाग्नु भएको हो र भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, म पार्टीको सिफारिस, प्रधानमन्त्रीको निर्णय र निर्देशन अनुसार नै काम गर्छु। अहिले त्यसबारेमा कुनै निर्णय भएको छैन। उनले अब केही दिनमा मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। मन्त्री श्रेष्ठले भने, हाम्रो सरकारले जुन समीकरण निर्माण गरेर काम गरेको थियो, राजनीतिक परिस्थितिमा आएको फेरबदलपछि सरकारको समीकरण परिवर्तन भएको छ। अहिले मन्त्री परिषदले पूर्णता पाइसकेको छैन। हामी छिट्टै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा छौँ। केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउनेछ। यसैगरी सवारी अनुमति पत्र लाइसेन्सको पर्खाइमा बसेका सवारी चालकले अबको 8 महिनापछि सहज ढङ्गबाट पाउने भएका छन्। सरकारले अर्को प्रिन्टिङ मेसिन खरिद नै गरेर लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन लागेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 महिना 3 दिन पूरा गरेपछि आफूले गरेका कामको फेरिस्त सार्वजनिक गर्ने क्रममा उक्त जानकारी दिएका हुन्। उनले हरेक दिन दैनिक 6000 को संख्यामा लाइसेन्स प्रिन्ट भएर वितरण गरिए पनि पछिल्लो लोडका कारण वितरण प्रभावकारी नभएको जानकारी दिएका छन्। उनले भने विगतमै पेन्डिङमा रहेका 8 लाख लाइसेन्स प्रिन्ट हुँदै वितरण गरिएको छ। यसरी भएन भनेर अर्को प्रिन्टिङ मेसिन खरिद गर्ने गृह कार्य सुरु भएको छ। 8 महिनापछि 3 देखि 7 दिनभित्र सेवाग्राहीले लाइसेन्स पाउनेछन्। मेसिन खरिदका लागि सूचना प्रकाशित भइसकेको र अब टेन्डरमा गएपछि खरिद प्रक्रियालाई अगाडि बढाउने जानकारी श्रेष्ठले दिएका छन्। मन्त्रालयले सोझै खरिद गर्न सार्वजनिक खरिद ऐनले रोक्ने भएपछि टेन्डरमा जानु परेको जिकिर उप प्रधानमन्त्री श्रेष्ठले गरेका छन्। अहिले लाइसेन्स पाउन सेवाग्राहीले महिनौ कुर्नुपर्ने बाध्यता रहेको छ। मन्त्री परिषद विस्तारबारे भागबण्डामा सहमति जुटाउन प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको छ। सोमबार बालुवाटारमा प्रधानमन्त्री सहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच छलफल भएको छ। प्रधानमन्त्री प्रचण्डले आज मंगलबारसम्म मन्त्री परिषदलाई पूर्णता दिन लागेको सन्दर्भमा सो अघि दलहरूबीच छलफल भएको छ। छलफल भागबण्डाबारे सहमति जुटाउने विषयमा केन्द्रित भए पनि ठोस निष्कर्ष भने ननिस्केको नेताहरूको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पाउने शर्तमा मात्रै सरकारमा सहभागी हुने अडानबाट पछाडि हटेको छ। यसअघि सभापति रवि लामिछानेले गृह मन्त्रालय पाए मात्रै सरकारमा जान सकिने अडान राख्दै आएका थिए, तर प्रधानमन्त्री पुष्पकमल दाहालको प्रस्तावलाई लिएर रासोपा सरकारमा सहभागी हुने बारे सकारात्मक बनेको छ। लामिछानेले पुस 10 गतेको सहमति कार्यान्वयन र गृह मन्त्रालयको अडान लिएपछि प्रधानमन्त्री दाहालले अहिले राम्रा मन्त्रालय लिएर सरकारमा सहभागी हुन भनेपछि लामिछानेले सकारात्मक जवाब दिएको बुझिएको छ। प्रधानमन्त्री दाहालले हिजो पनि सत्ता गठबन्धनका प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। मन्त्रालयको भागबण्डा करिब टुङ्ग्याइएको बालुवाटार स्रोतको दाबी रहेको छ। काङ्ग्रेस 8 मन्त्रालय सहित सरकारमा जाने तयारीमा रहेको छ, तर गठबन्धनमा आबद्ध सबै दललाई भागबण्डा मिलाउनु पर्ने भएकाले 7वटा मन्त्रालय लिएर भए पनि काङ्ग्रेस सरकारमा सहभागी हुन सक्ने चर्चा रहेको छ। रासोपाले भने 3 मन्त्रालय पाउने भएको छ। सत्ता गठबन्धनको बैठक आज मंगलबार अपराह्न 4 बजे मात्र बस्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक बस्ने तय भएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले आज मंगलबार दिउँसो 4 बजे 10 दलीय गठबन्धनको बैठक बस्ने तय भएको जानकारी दिए। सो मन्त्री परिषदलाई पूर्णता दिने बारे निर्णय हुने पनि उनको भनाइरहेको छ। त्यसअघि शीर्ष तहमा नेताहरूबीच एकपक्षीय तथा बहुपक्षीय छलफल हुने बताइएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले जघन्य अपराधमा अपराधीलाई उन्मुक्ति दिन नमिल्ने बताएका छन्। अध्यक्ष थापाले जघन्य अपराधीलाई उन्मुक्ति दिनु संक्रमणकालीन न्यायको मान्यता नभएको बताएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले द्वन्द्वकालमा सयौं निर्दोष व्यक्तिहरूको हत्या भएकाले उनीहरूका परिवारले न्याय पाउनुपर्नेमा जोड दिएका छन्। सामाजिक सञ्जालमा अध्यक्ष थापाले लेखेका छन्, माओवादी हिंसात्मक द्वन्द्वकालमा सयौं निर्दोष व्यक्तिहरूको हत्या भएको छ, उनीहरूका परिवारले न्याय पाउनुपर्छ। थापाले हत्यालाई वर्गीकरण गरेर अपराधीलाई उन्मुक्ति दिनु संक्रमणकालीन न्यायको मान्यता हुन नसक्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ परेका 3 जना 5000 रुपियाँ धरौटी नबुझाएपछि कारागार चलान भएका छन्। काठमाडौँ प्रहरी परिसर स्रोतका अनुसार उनीहरूलाई दिल्ली बजार कारागारमा राखिएको छ। नयाँ बानेश्वरमा प्रधानमन्त्री दाहाल विरुद्ध नाराबाजी गरेको आरोपमा प्रहरीले मुख थुन्दै बझाङका विप्लव खड्का, सोलुखुम्बुका उद्धव बस्नेत र बागलुङका सोम शर्मालाई पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला प्रशासन प्रमुख घनश्याम उपाध्यायले आइतबार जनै 5000 धरौटीमा छाड्ने आदेश गरे पनि नबुझाएपछि उनीहरू कारागार चलान भएका छन्। प्रहरीले उनीहरूलाई चैत 7 गते पक्राउ गरेको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल विश्वमै आँखा उपचारका लागि चर्चा पाएको मुलुक रहेको बताएका छन्। सोमबार नेत्र ज्योति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सो कामका लागि योगदान पुर्याउने नेपाल नेत्र ज्योति संघ, चिकित्सक लगायतका सम्बन्धित सबै पक्षप्रति आभार व्यक्त गरेका छन्। उनले संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारसँग सहकार्य गरेर नेपाललाई आँखा उपचारको गन्तव्य मुलुकको रूपमा विकास गर्न नेपाल नेत्र ज्योति संघलाई आग्रह पनि गरेका छन्।
संघले नेपालको दूरदराजमा पुगेर अन्धोपना हुनबाट जोगाउन खेलेको भूमिकाको प्रशंसा गर्दै आफूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आफूलाई ह्यान्सी ब्रोको नामले चिनाउँदै टिकटक लाइभमा आउने गरेका रिदम छेत्रीले गायक दुर्गेश थापा विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। दुर्गेश र रिदमबीच 4 दिन अगाडि एउटा पिकनिकको क्रममा झगडा भएको थियो। म्युजिक भिडियो खेल्ने कलाकारहरू टोखाको भुखेलमा शनिबार पिकनिक गएका थिए। त्यसमा रिदम पनि पुगेका थिए। बेलुका पाखा खाना खाइसकेपछि दुर्गेश र रिदमबीच झगडा भएको बताइएको छ। दुर्गेशले टिकटकमा आफू विरुद्ध जथाभावी बोलेको भन्दै थर्काएको र त्यही क्रममा आफूलाई हातपात समेत गरेको रिदमको आरोप रहेको छ। उनले भनेका छन्, म खाना खाए वरी एकजना दाईसँग कुरा गरेर बसिरहँदा दुर्गेश थापा आएर ह्यान्डचेक गरे, एकछिन निहालेर हेरे अनि त नै होइन ह्यान्सी भन्ने भन्दै मलाई धकेल्दै घाँटीमा अठाए। त्यसपछि मलाई ओबी रायमाझी र रोशन सिंहले पनि पिटे। दुर्गेश थापाले मलाई लडाएर लात्तीले हाने, मेरो सुनको चेन पनि लुछे, मेरो 1.5 तोलाको चेन हरायो, त्यो अब दुर्गेशले तिर्नुपर्छ। ज्यानै मार्ने नियतले कुटपिट भएको रिदमको दाबी रहेको छ। यद्यपि उनको शरीरमा गम्भीर चोट भने लागेको छैन। उनले आफ्नो खुट्टाको छाला दरफरिएको र ओठको भित्री भागमा घाउ भएको बताएका छन्। यो घटनाको जरो चाहिँ पल शाह प्रकरणसँग जोडिएको छ। पल प्रकरणमा दुर्गेश पनि जोडिएपछि रिदमले उनलाई टिकटक लाइभमा गाली गलोज गरेका थिए। युट्युबको एउटा अन्तर्वार्तामा उनले दुर्गेशमाथि आक्रमण गर्ने धम्की समेत दिएका छन्। त्यस अन्तर्वार्तामा रिदमले भनेका थिए, म उसलाई चिन्दा पनि चिन्दिन, दुर्गेश थापा भन्या को हो, मैले अहिलेसम्म उसको गीत पनि चिनेको छैन। त्यसपछि युट्युबरले सोधेका छन्, भोलि त मलाई नचिन्ने भन्दै दुर्गेशले हात हाले भने के भनेर सम्झाउनुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले भनेका छन्, एक त मलाई हात हाल्नका लागि कुनै माइकालालले आँट गर्नु सपना जस्तै हो। मेरो हात बाँसको ठुटा हो र एक्सनमा कोही घाइते हुन्छ, कसैले कसलाई कुच्याउँछ, के के हुन्छ हुन्छ, उनलाई सम्झाउने किन? मा कसम छ नि यति कुरा भन्छु, उहाँ मात्र नभएर जोसुकै सेलिब्रेटी होस्, गल्ती गर्नेलाई सम्झाउने होइन, पहिले बङ्की बङ कुट्ने हो अनि सम्झाउने हो। रिदमले दुर्गेश, रोशन र ओबी विरुद्ध उजुरी दिएपछि महाराजगञ्ज प्रहरी वृत्तले छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। दुर्गेशले आफू म्युजिक भिडियोको सुटिङमा रहेकाले 1-2 दिनमा आउने जानकारी दिएका छन्। कोशी प्रदेश सरकारले प्रदेश नामकरणको विरोधमा भएको प्रदर्शनमा ज्यान गुमाएका पदम लिम्बूको परिवारलाई राहत स्वरूप 3 लाख उपलब्ध गराउने भएको छ। प्रदेश सरकार मन्त्री परिषदको सोमबार बसेको बैठकले संघीय सरकारद्वारा गठित छानबिन समितिलाई सहजीकरण गर्ने र मृतकका परिवारका लागि राहत दिने निर्णय गरेको मुख्यमन्त्री हिक्मत कुमार कार्कीका प्रेस सल्लाहकार महेन्द्र विष्टले जानकारी दिएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टेकअप लिन नसकेपछि बुद्ध एयरको विमान रनवेबाट फर्किएको छ। भैरवाका लागि उडान भर्न तयार जहाज रनवेबाट नै फर्किएको हो। सोमबार काठमाडौँबाट भैरवाका लागि उड्न लागेको उडान नम्बर U845 को विमानले टेकअप लिन नसकेपछि रनवेबाटै पार्किङमा फर्किएको हो। विमानको इन्डिकेटरमा समस्या आएपछि विमान रनवेबाट फर्काइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका हुन्। बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णले विमानमा प्राविधिक समस्या आएको बताए यात्रुहरूलाई भने अर्को विमानको व्यवस्था गरेर भैरवा पठाइएको जानकारी दिएका छन्। मधेसी आयोगले गाईको मासु बेच्ने पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकामा रहेको चिकन स्टेसनलाई कारबाही गर्न गृह मन्त्रालयलाई पत्र पठाएको छ। हिन्दू परिषद नेपालका केन्द्रीय सदस्य अरुण झाले सञ्चालन गरेको चिकन स्टेसनले रमदानको अवसरमा गाईको मासु परिकारमा विशेष छुट सम्बन्धी सामाजिक सञ्जाल मार्फत प्रचार गरेपछि विभिन्न हिन्दू संगठनहरूले मधेसी आयोगमा राष्ट्रिय जनावर गाईको मासु बेच्ने चिकन स्टेसनलाई कारबाही गर्नको लागि उजुरी दर्ता गराएका थिए। सो उजुरी प्राप्त भएपछि आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तको निर्देशनमा आयोगले गृह मन्त्रालयलाई चिकन स्टेसनलाई कारबाही गर्न पत्रचार गरेको छ। आयोगका अध्यक्ष डाक्टर दत्तले राष्ट्रिय जनावर तथा हिन्दू धर्म मान्नेले पूजा गर्ने गाईको मासु बेच्नु गैर कानुनी क्रियाकलाप रहेको बताउँदै आयोगले यो विषयमा तुरुन्त कारबाही गर्न गृहलाई पत्र पठाएको छ। अध्यक्ष डाक्टर दत्तले यस्ता गैर कानुनी काम गर्ने जोसुकैलाई पनि आयोगले कानुनी दायरामा ल्याई कारबाही गरिने जानकारी दिएका छन्। आयोगले सामाजिक सञ्जाल फेसबुकमा मो कबिर नाम गरेको व्यक्तिले हिन्दू धर्मका देवी देवताहरूमाथि अपशब्द प्रयोग गरी सम्पूर्ण हिन्दू धर्म मान्नेहरूमाथि प्रहार गर्नेलाई समेत कानुनी दायरामा ल्याई तुरुन्त कारबाही गर्न प्रहरी प्रधान कार्यालयलाई पत्र काटेको छ।
बारीमा उम्रिएको च्याउ खाँदा मोरङको पथरी शनिश्चरे नगरपालिका 7 जनप्रिय चोकमा सोमबार एकै परिवारका 3 जना गम्भीर घाइते भएका छन्। तरकारी बनाएर च्याउ खाएको केही बेरमा 70 वर्षीय सन्तमान लिम्बू, छोरा 40 वर्षीय भीमबहादुर लिम्बू र बुहारी 32 वर्षीय टङ्करानी लिम्बू बिरामी परेका हुन्। लिम्बू परिवारले आफ्नै बारीमा उम्रिएको च्याउ पकाएर खाएको पाइएको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई उपचारका लागि विराटनगरको नोबेल शिक्षण अस्पतालमा भर्ना गरिएको छ। दुखद खबर, सिराहाका सन्तोष कुमार यादवको शव 3 महिनादेखि दुबईको अस्पतालमा अल्पत्र परेको छ। गत पुस 22 गते निधन भएका यादवको शव अझै नेपाल ल्याउन सकिएको छैन। शव नेपाल ल्याउनका लागि पहल गरिदिन मृतकको परिवारले विभिन्न निकायमा अनुरोध गर्दै आएको छ, तर अहिलेसम्म कुनै निकास निस्किएको छैन। सिराहाको धनगढी माई नगरपालिका कट्टीटोलका 27 वर्षीय सन्तोष 2078 साल कार्तिकमा दुबई गएका थिए। उनलाई बर्दिवास मोहतरीका शम्भु ठाकुरले भिजिट भिसामा दुबई लैजाने प्रबन्ध मिलाएका थिए। दुबई पुगेर कार वासिङको काम गर्दै आएका थिए। काम गर्दै गर्दा उनी बेहोस भएर ढलेका थिए। त्यसपछि उनलाई अस्पताल लगिएको थियो। केही दिनको उपचारपछि निको भएर काममा फर्किए। मृतकका आफन्त धीरेन्द्र यादवका अनुसार उपचार गरेर केही दिन रेस्ट गरेर पुनः काममा फर्किए, तर काम गर्दै गर्दा पुनः फेरि ढलेका थिए। त्यसपछि अस्पताल लैजाने क्रममा उनको मस्तिष्कमा पानी जमेकाले अपरेसन गर्नुपर्ने भनियो। कम्पनीले घर परिवारलाई कुनै जानकारी नदिई अपरेसनका लागि गर्नुपर्ने एग्रिमेन्ट पेपरमा हस्ताक्षर गरेको पनि धीरेन्द्रको गुनासो रहेको छ। अपरेसन गरेको केही दिनपछि उनी अलिअलि बोल्न थाले, तर अपरेसन गरेको चौथो दिनमा उनको मृत्यु भयो। के कति कारणले मृत्यु भयो केही पनि जानकारी नदिएको परिवारको भनाइरहेको छ। प्रहरी र अस्पताल कहीँ कतैबाट पनि केही जानकारी दिएको छैन। अपरेसन गरेर निको भएको व्यक्तिको एकाएक मृत्यु भयो भनियो। मृत्यु भएपछि उनको शव नेपाल ल्याउनका लागि घर परिवारले धेरै निकाय धाए। 2 महिना अगाडि वैदेशिक रोजगार विभागमा उजुरी पनि दिएका थिए। त्यसपछि 16 फागुन 2079मा कन्सुलर सेवा विभागमा समेत उजुरी दिएका थिए, तर अहिलेसम्म शव नेपाल ल्याउन नसकिएको। सकेसम्म सबैलाई पहल गरिदिन धीरेन्द्रले आग्रह गरेका छन्। खालिस्तानी पृथकतावादी नेता अमृतपाल सिंह नेपालमा लुकेर बसेको काठमाडौँ स्थित भारतीय दूतावासले दावी गरेको छ। भारतीय सुरक्षा एजेन्सीको सर्वाधिक खोजीको सूचीमा रहेका सिंह पछिल्लो समय पन्जाबबाट भागेर नेपाल आएको दूतावासले दावी गरेको छ। सिखहरूका लागि पन्जाबमा छुट्टै देश खालिस्तान बनाउने अभियानमा रहेका सिंहलाई पक्राउ गर्ने भारतमा खोजी अभियान गरेपछि उनी लुक्दै आएका छन्। भारतीय दूतावासले परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागलाई पठाएको पत्रमा पन्जाबबाट फरार भएका सिंहलाई नेपाल हुँदै तेस्रो मुलुक यात्रा गर्न सक्ने भन्दै अनुमति नदिन आग्रह गरिएको छ। पत्रमा सिंह नेपालमा लुकेर बसेको भन्दै नेपालबाट भाग्न खोजे पक्राउ गर्न पनि आग्रह गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।